रवि लामिछानेजीलाई म गृहमन्त्री नभई नहुने, अब त्यहाँ टाँसिएर जानुभएको छ। अब त्यहाँ उहाँले आवाज उठाएर कसैले सुन्दा पनि सुन्दैन। कतिसम्म भनिसक्यो प्रधानमन्त्रीले भने राजीनामाको फाइल बोकेर हिँड्नु भएको छ, यो तिमीहरूको चरित्र हो भनिदिनु हो बालवाला देशको प्रधानमन्त्रीले आफ्नै मन्त्रीलाई। यति हेपाई खाँदाखेरि पनि किन टाँसिएर बस्नु भएको छ? छोडिदिनुहोस्, तपाईँ हामी एक बनाउँ, यिनीहरूलाई ठ्याक्रै लगाइहाल्छौँ नि हामीले। अहिले 32 सिटको यो देशमा प्रधानमन्त्री हुनुहुन्छ भने राप्रपा र रासपा मिल्यो भने 35 सिट हुन्छ भने हामीले यिनीहरूलाई तह लगाउने समय छ, तह लगाउँ, त्यहाँ लिसो टाँसी जस्तै नटाँस्यौँ भन्छु म। खेलकुद क्षेत्र सुधार्न, ऊ सुधार्नका लागि यी बुढा नेताको अन्त्य गर्ने हो, त्यसका लागि लिसो टाँसिए जसरी त्यहाँ गएर टाँसिनु पर्दैन। खेलकुदमा दुःख लाग्दो कुरा चाहिँ 0.018% मात्र बजेट छ। 18 खर्बको बजेट हुँदाखेरि 3 अर्ब 50 करोड बजेट चाहिँ करिब करिब खेलकुदमा छुट्याइएको छ अहिले। यो चाहिँ दुःख लाग्दो कुरा हो। खेलकुद क्षेत्रमा चाहिँ अघिल्लो पटक पनि मैले बजेट भाषण गर्दै गर्दा भनेको थिएँ, 1% बजेट छुट्याइदेऊ टोटल बजेटको। 1% बजेट छुट्यायो भने 18 अरब हुन्छ, तर यहाँ त 0.018% बजेट छ। अनि यसरी चाहिँ खेलकुदलाई हामीले कसरी अगाडि बढाउन सक्छौँ? फेरि यो देशको सबभन्दा ठुलो यो मुलुकलाई कसैले चिनाउँछ भने खेलाडी र चलचित्रकर्मीले चिनाउने हो, राजनीतिकर्मीले चाहिँ चिनाउँदैन प्रायः जसो। भने अब त्यसैमा कम बजेट छ, बजेट बढाउनुहोस् भनेर अस्ति पनि बोलियो संसदमा, अब अहिले पनि बजेट हेरेको जिउको त्यौँ छ। त्यो भएको हुनाले खेलकुद क्षेत्रको विकास नगरिकन हाम्रो देशको पहिचान हुन सक्दैन। सबभन्दा कम बजेट कसैमा छ भने खेलकुद मन्त्रालय र कानुन मन्त्रालयमा छ। अनि अब त्यो अब अहिले पनि वरीयता क्रममा हेर्नु त सबभन्दा लास्टतिर खेलकुद मन्त्रीलाई राख्छ वरीयता क्रममा। अब अहिले हेर्ने हो भने खेलकुद भनेको त पाँचौँ छैटौँ वरीयतामा रहनुपर्ने हो नि त, किनभने खेलकुदले संसार चिनाउने। आज रोनाल्डोको कारणले गर्दा पोर्चुगल चिनिएको छ, आज मेस्सीको कारणले गर्दा अर्जेन्टिना चिनिएको छ, होइन? नत्र भने अर्जेन्टिना भन्ने देशै नै कहाँ हो भनेर संसारमा कसैलाई थाहा हुँदैन। किनभने त्यो कारणले गर्दाखेरि खेलकुदमा सरकारबाटै हेपिएको छ। अब खेलकुद मन्त्री बिचरा के गरून्? अब रवि लामिछानेजीलाई म गृहमन्त्री नभई नहुने, अब त्यहाँ टाँसिएर जानुभएको छ, अब त्यहाँ उहाँले आवाज उठाएर कसैले सुन्दा पनि सुन्दैन। अब खेलकुद मन्त्रीलाई त बिचरा के भन्छ, अहिले निरै पात्र भन्नुभएको छ। उहाँको दोष म देख्दिनँ, तर उहाँ जससँग गठबन्धन गरेर जानुभयो अब त्यो कसैले उहाँहरूको कुरै सुन्दैन। कतिसम्म भनिसक्यो प्रधानमन्त्रीले भने राजीनामाको फाइल बोकेर हिँड्नु भएको छ, यो तिमीहरूको चरित्र हो भनिदिनु हो बालवाला देशको प्रधानमन्त्रीले आफ्नै मन्त्रीलाई। यति हेपाई खाँदाखेरि पनि किन टाँसिएर बस्नु भएको छ? छोडिदिनुहोस्, तपाईँ हामी एक बनाउँ, यिनीहरूलाई ठ्याक्रै लगाइहाल्छौँ नि हामीले। अहिले 32 सिटको यो देशमा प्रधानमन्त्री हुनुहुन्छ भने राप्रपा र रासपा मिल्यो भने 35 सिट हुन्छ भने हामीले यिनीहरूलाई तह लगाउने समय छ, तह लगाउँ, त्यहाँ लिसो टाँसी जस्तै नटाँस्यौँ भन्छु म। बजेटै छैन बिचरा, उहाँहरूले पनि कसरी कार्यक्रम गरे होला, म छक्क परिराखेको छु। बजेट नै छैन, पैसै छैन बिचरा। मलाई के लाग्छ भने यसो लोकल लेभल यहाँ यत्रो अन्तर्राष्ट्रिय स्तरको गेम गर्दाखेरि अब उहाँ खेलाडी यहाँका आयोजकहरूले गएर कुनै होटललाई, कुनै कल कारखानालाई, कुनै व्यवसायीलाई अलिअलि चन्दा देऊ है भन्नुपर्ने अवस्था छ हाम्रो देशमा। अब यो त सरकारले गर्ने काम हो नि त, 100% सरकारले लगानी उठाउने कुरा हो नि त। अब त्यो नभएको हुनाले खेलकुद क्षेत्र सुधार्न, ऊ सुधार्नका लागि यी बुढा नेताको अन्त्य गर्ने हो, त्यसका लागि लिसो टाँसिए जसरी त्यहाँ गएर टाँसिनु पर्दैन।
राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष लगायत सबैलाई चाहिँ हाम्रो हार्दिक बधाई तथा शुभकामना छ।
जस्तो यो 2 वर्षको उहाँहरूको यात्रालाई तपाईँले कसरी लिनु भएको छ?
त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको यात्राको मूल्याङ्कन राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्ने होइन, नेपाली जनताले गर्ने हो। एउटा राजनैतिक दलले अर्को राजनैतिक दलको मूल्याङ्कन गर्नु उचित पनि हुन्न। तर मात्रै यति चाहिँ नै भन्छु कि हामी सबै राजनैतिक दलहरूले
आएर फेरि गाह्रो।
जुन मत प्राप्त गरेका छौँ, मतदाताहरूको हामीप्रतिका आफ्ना विश्वासहरू छन्। उहाँहरूले आफ्ना मतदाताबाट जुन प्रकारको विश्वास प्राप्त गर्नुभएको छ, त्यो विश्वासमा धोका हुने खालको काम नहोस्, राम्रो भएर जाओस्।
यहाँ शुभकामना दिन आउँदा जीवी राई पक्रिएको खबर सुन्न पाएदेखि कति खुसी भइन्थ्यो होला भन्ने कुरा गर्नुभयो। खास के भन्न खोज्नु भएको प्रमुखताले बताउनुहोस् त।
अब त्यसलाई पनि यतिमै राखौँ, त्यसलाई पनि यतिमै राखौँ।
यतिमै राखौँ।
आज चाहिँ शुभकामना दिने दिन हो। एकदम हामी खुसी छौँ कि नेपालको राजनीतिमा एउटा नयाँ दलको रूपमा स्थापना भएर पनि चाहिँ चाँडै यो तहको प्रगति गरेको छ। जनताको आशा, विश्वास अथवा जसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन विश्वासको साथ मत दिएको थियो, उनीहरूको विश्वासमाथि कुनै पनि प्रकारको धोका हुने काम राष्ट्रिय स्वतन्त्र पार्टीबाट नहोस्, त्यति मात्र।
जस्तो अध्यक्षज्यू, राजसभा संसदमा आइसकेपछि तपाईँ त पहिला पनि संविधान सभा सदस्य हुनुहुन्थ्यो, उहाँहरू संसदमा हुनुहुन्थ्यो।
म संविधान सभामा थिइनँ, संसदमा थिएँ।
जस्तो के फरक छ पहिलाको संसद र उहाँहरूको आगमन पछिको संसद र समितिहरू?
संसदको गणितमा फरक होला, तर संसद पहिले जे थियो त्यही छ। नियमावलीहरू दुई चार अक्षर तलमाथि होला, त्यही छ, प्रवृत्ति त्यही छ। केही राजनैतिक दल र तिनका पनि मुख्य नेताहरूले निर्णय गर्ने र त्यसको भारी संसदले बोक्ने बाहेक चाहिँ नै नयाँ कुरा केही पनि छैन होइन।
कार्यशैली उस्तै हो।
सबै कुरा भनौँ संसदमा भनौँ न हामीले चाहिँ अब विधेयक विधि निर्माता भनेर भन्छौँ नि सांसदहरूलाई होइन, ऐन कानुन बनाउने भनेर भन्छौँ, तर त्यहाँ गएर सांसदले आफ्नो विवेकले त्यहाँ कुनै निर्णय गर्न पाउने होइन। पछि केही दलका मुख्य दलका नेताहरूको बिचमा सहमति हुन्छ, त्यही अनुसारको चाहिँ पारित गर्ने बजाउने, त्यो कुनै खालको चाहिँ नयाँ र फरक कुराहरू छैन अहिले।
हाम्रो संसद अहिले पनि तीन शीर्षस्थ नेताहरूकै घेराबन्दीमा हो,
बन्धक छ, त्यही हो।
हस्, धन्यवाद, धन्यवाद।
अरू राजनीतिक जस्तो प्रवक्ताज्यू
यो अब
सक्यो, अध्यक्षले बोलिसकेपछि त्यही हो हाम्रो गर्नु।
होइन, प्रवक्ताज्यूले
के भन्न चाहनुहुन्छ?
हस्, धन्यवाद।
100 दिनको रासोपा सरकारको चाहिँ कार्यशैलीलाई कसरी लिनुभएको?
शुभकामना छ उहाँहरूलाई, शुभकामना छ। नयाँ दल आएको छ, विशेष गरेर प्रवृत्तिहरू केही नयाँ हुन्छ कि भन्ने अझै पनि आशावादी छौँ। तर संसदमा चाहिँ अब हाम्रो बाध्यता के छ भने पुरानै दललाई बोकेर हिँड्नुपर्ने बाध्यता पनि छ संसदमा। त्यो भएको हुनाले शुभकामना छ, मैले यति नै भने। हस्, धन्यवाद।
जस्तो तपाईँहरू दुईटा दल मिले त सङ्ख्या ठुलो हुन्थ्यो होला, त्यो चाहिँ घेराबन्दी अथवा त्यो पकडलाई चाहिँ तोड्न सकिन्थ्यो होला नि, त्यसका लागि संवाद गर्नु पर्दैन?
आज यतै गरौँ।
तपाईँहरू पनि नयाँ धारबाट आउनु भएको छ, उहाँहरू त नयाँ भएर आउनु भएको छ।
अब अवश्य हामी संवादमा पनि छौँ। कतिपय ठाउँमा खास गरी हामीले संसद को निर्वाचन भइसकेपछि हामीले त्यो अभ्यास र प्रयास पनि चाहिँ गरेका थियौँ। अब त्यसमा सफल हुन सकेनौँ, तपाईँहरू सबलाई थाहा छ। अब भविष्यमा फेरि त्यस प्रकारको प्रयत्न गर्नेछौँ।
35 सिट छ नि दुईटा जोड्दा त, होइन र?
हो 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 हो, हामीले चाह्यौँ भने फरक सन्देश दिन सक्छौँ, दुईवटा पार्टी मिलेर गऱ्यो भने।
त्यो त ठुलो अङ्क गणित हुन्छ होला अध्यक्षज्यू।
हो।
आजको यो दोस्रो सप्ताह तपाईँहरूको वर्षको प्रारम्भिक।
आज यो दोस्रो स्थापना दिवसको कार्यक्रम चलिरहेछ। विशेष गरी देशैभर चलिरहेछ। देशभरमा करिब 300 भन्दा बढी चाहिँ स्थानहरूमा अहिले दोस्रो स्थापना दिवसको कार्यक्रमहरू भइरहेछ। अब आज पार्टीको केन्द्रीय कार्यालयमा पनि चियापान कार्यक्रम र चियापान कार्यक्रममा चाहिँ विभिन्न राजनीतिक दलका विशिष्ट व्यक्तिहरू, सरकारका प्रधानमन्त्री मन्त्रीज्यूहरूलाई, समाजका विशिष्ट व्यक्तिहरूलाई आमन्त्रण गरेका छौँ। आउने जाने क्रम चलिराखेको छ। अहिले हामी यहीँ छौँ।
ओके, 2 वर्ष कार्यकाल यहाँले चाहिँ कसरी हेर्नु भएको छ र स्थापना काललाई विशेष गरी पार्टीको यो सबै कार्यहरूलाई हेर्दा कस्तो अनुभूति गर्नुभएको छ अथवा के छ, कस्तो के भन्नुहुन्छ?
हामी चाहिँ एउटा अप्ठ्यारो परिस्थिति भएको अवस्थामा चाहिँ यो अप्ठ्यारो परिस्थितिबाट सजिलो परिस्थितिमा लानुपर्छ देशलाई भनेर स्थापना भएको पार्टी हो। त्यो कारणले गर्दाखेरि त्यो अप्ठ्यारो परिस्थितिमा हुँदै गर्दाखेरि हामीले सजिलो अप्ठ्यारोहरू भोग्दै आइराखेका छौँ। अहिले अब देशको विशेष गरी यो भ्रष्टाचार व्यथितिलाई चाहिँ एउटा ठिक ढङ्गले सम्बोधन गर्नको लागि प्रयासरत छौँ र त्यसको लागि यो 2 वर्षको दौरानमा हामीले थुप्रै आरोह अवरोहहरू चाहिँ झेलेका छौँ। अब यो विशेष गरी चाहिँ अब हामीले निर्वाचनमा चाहिँ प्राप्त गरेको मतको आधारमा ओहो अब यिनीहरूले गर्छन् भन्ने थियो। त्यस पछाडि रणनैतिक रूपमा चाहिँ हामीलाई अलिकति खेद्ने कुराहरू सँगसँगै आए। त्यो झमेलाहरू, त्यो चाहिँ यो झ्याङ्लो भन्छु म, यो झ्याङ्लोहरूले गर्दाखेरि कता कता अलिअलि चाहिँ यो भन्ने अब यो त बिस्तारै हटिहाल्छ।
तर त्यो झ्याङ्लो अझै पनि हटिसकेको छैन, देखिँदैन, के हुन्छ त्यो?
यो खास किनभने यो बायोडिग्रेडेबल टाइपको झ्याङ्लो हो। यो बायोडिग्रेडेबल भएको कारणले गर्दाखेरि यो गलेर जान्छ।
ओके, 2 वर्ष साँच्चीकै यसलाई हामीले मूल्याङ्कन गर्नुपर्दा, तपाईँले चाहिँ मूल्याङ्कन गर्नुपर्दा सहज रह्यो कि कठिनतापूर्ण रह्यो कि सोचेको भन्दा फरक रहेछ, के रहेछ?
यो सङ्घर्षपूर्ण सफलतातर्फ उन्मुख भन्छु म यसलाई चाहिँ। समग्रमा सङ्घर्षपूर्ण सफलतातर्फ उन्मुख चाहिँ हाम्रो अहिलेको अभियान छ।
अब तेस्रो वर्ष लाग्दै गर्दा के हुन्छ अथवा कसरी जानुहुन्छ यहाँहरू?
यो मुलुकको राजनीतिक कोर्सलाई हामी नयाँ दिशातर्फ डोर्याउने एउटा प्रयास गरिरहेछौँ र आज पनि केन्द्रीय समितिको बैठकमा त्यो खाले कुराहरू छलफल भएको छ। मुलुकको राजनीतिक कोर्सलाई, मुलुकको समृद्धिलाई, मुलुकको सुशासनलाई एउटा नयाँ दिशातर्फ उन्मुख गराउनको लागि अबको यो वर्ष हामी खर्च गर्छौँ।
अब 2 वर्षमा धेरै शुभचिन्तकहरू यहाँहरूले कमाउनु भयो, कतिपय गुमाउनु पनि भएको छ। अब आज वार्षिक उत्सवको दिनमा त्यो प्रश्न त जायज थिएन होला, तैपनि कतिपय निराशाजनक व्यक्तिहरू पनि बनाएका छन्। अब के भन्नुहुन्छ उहाँहरूको लागि, के हुनसक्छ?
यो चाहिँ मलाई लाग्छ यो मुलुकको शुभचिन्तक भनेको चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको शुभचिन्तक हो। त्यो कारणले गर्दाखेरि जुन बेलासम्म मुलुक बन्नुपर्छ, मुलुक बनाउनुपर्छ भन्ने शुभचिन्तकहरू बाँकी रहनुहुन्छ, त्यो बेलासम्म चाहिँ हाम्रो शुभचिन्तकहरूको चाहिँ मनोबल कम हुँदैन। काम गरिराखेका छौँ मात्रै, के भने अलिकति चाहिँ रफ्तारहरू कम देखियो होला, त्यसलाई अब यो वर्ष अलिकति रफ्तारमा लैजान्छौँ।
हस्, thank you, धन्यवाद।
धेरै धेरै धन्यवाद।